नेपाल कम्युनिस्ट पार्टी नेकपाको 77औं स्थापना दिवस आज विविध कार्यक्रम गरी मनाइँदैछ। 77 वर्षअघि 2006 साल वैशाख 9 गते तदनुरूप 22 अप्रिल 1949मा आजकै दिन भारतको कोलकाताको श्यामबजार स्थित एक घरमा पुष्पलाल श्रेष्ठको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको थियो। पार्टीका तत्कालीन संस्थापक महासचिव पुष्पलाल श्रेष्ठ र संस्थापक नेतामा नरबहादुर कर्माचार्य, निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी र मोतीदेवी श्रेष्ठ रहेका थिए। तर मोतीदेवी भौतिक रूपमा उपस्थित भएकी थिएनन्। कम्युनिस्ट घोषणा पत्र जारी भएको 102 वर्षपछि र सोभियत संघमा अक्टोबर क्रान्ति सम्पन्न भएको 32 वर्षपछि नेपाली कम्युनिस्ट आन्दोलनको स्थापना भएको थियो। नेपालमा जहानिया राणा शासन रहेको बेला भूमिगत रूपमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टीले शोषण उत्पीडनबाट नेपाली जनता र राष्ट्रलाई मुक्त गर्ने उद्देश्य लिएको थियो। अहिले नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय जनमोर्चा, नेकपा माले लगायतका पार्टी छन्। विक्रम सम्वत 2075 जेठमा एमाले र माओवादी केन्द्र मिलेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बने पनि त्यो पनि धेरै लामो समय टिक्न सकेन। पछिल्लो समय माओवादी र अन्य घटक मिलेर नेकपा बनेका छन्। नेपालका कम्युनिस्ट पार्टीहरूले आज विभिन्न कार्यक्रम गरेर स्थापना दिवस मनाउँदैछन्। नेकपा एमाले भव्य कार्यक्रमको आयोजना गरेको छ। एमाले दिउँसो 2 बजे पार्टी केन्द्रीय कार्यालय च्यासलमा विशेष कार्यक्रम गरेर स्थापना दिवस मनाउन लागेको हो। कार्यक्रमलाई पूर्व प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी ओलीले सम्बोधन गर्ने बताइएको छ। यसैगरी नेपाली कम्युनिस्ट पार्टी लगायतका कम्युनिस्ट पार्टीहरूले पनि आज छुट्टा छुट्टै कार्यक्रम गरेर स्थापना दिवस मनाउने तयारी गरेका छन्।